अब हामी सजिलो गरेर पहिला घोप्टो परेर है, अधोमुखी भन्छ, घोप्टो परेर गर्ने आसनहरू छन् 5वटा है। एकदम सजिलो छ, केही छैन। सबभन्दा पहिला हामीले गरिरहेको भुजङ्ग आसन गर्छौँ। पहिला हातलाई यसरी कुइनाले है, यसरी कुइनाले पुरै जिउलाई यसरी थाम्ने, यसरी हेर्नु त हो। अनि यसरी पुरै अब श्वास लिँदै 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 उठ्ने। म यसको यो सूर्य मन्त्रलाई बन्द गरिदिन्छु। ल यसरी है त, पुरै यो कुइना चाहिँ हाम्रो यो कुमको बराबर यता पछाडि अगाडि साँग्रो पनि नहोस्, यसरी उता पनि नजाओस्, ठिक्क सिधा है, सजिलो हुन्छ। देख्नुहुन्छ नि होइन? अझै देख्नु भएन अझै। ल है त, पुरै नयाँ छैन तैपनि मैले अलिकति ल हेर्नुहोस् त। अब बिस्तारै आफूलाई यसरी चाहिँ हेर्नु त, यसरी राख्नु त सपक्क जिउमा तल भुइँमा। अब श्वास लिँदै श्वास लिँदै लिँदै माथि उठौँ, पुरै कम्मरभन्दा अगाडिको भाग पुरा उठोस् है, कम्मर चाहिँ तलै रहोस्। ल श्वास लिँदै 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 माथि जाने, कुइनाले पुरै जिउ थामेर माथि हेर्ने, आकाश हेर्ने। श्वास सकिन्छ भने श्वास रोक्ने, नसके पनि एकछिन अडिने है त। 5 6 7 8 9 10। एकछिन थकाइ मारौँ। अब फेरि श्वास लियौँ, पुरा श्वास भरौँ। श्वास लिँदै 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 माथि जाने, माथि जाने, टक्क अडिने। 1 2 3 4 5 6 7 8 9 10। हेर्नु है, अब हाम्रो मेरुदण्डलाई कति सहज भएको छ कि छैन याद गर्ने, दुखाएर चाहिँ नगर्ने, बिस्तारै फकाउँदै फकाउँदै गर्ने। फेरि पुरै श्वास लिँदै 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 माथि जाउँ जाउँ जाउँ, माथि पुरै छत हेरौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा, ल हेर्नुहोस् त्यहाँ कम्मरमा एक खालको संवेदना सुरु भयो, अलिअलि चाहिँ थाहा पाउनु थाल्यो, पुरै थाहा पाओस्। फेरि पुरै श्वास लिँदै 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 माथि जाउँ माथि जाउँ माथि जाउँ, माथि अडिने। 1 2 3 4 5 6 7 8 9 10। आहा, ल अन्तिम एकपटक फेरि है, श्वास लिँदै लिँदै माथि जाउँ माथि जाउँ माथि जाउँ माथि जाउँ, पुरै माथि छत हेरौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा, एकछिन थकाइ मारौँ। अब यो पछि छ हाम्रो मकर आसन। सजिलो छ त, झन् सजिलो, बच्चाले खेले जस्तो। मकर भनेको गोही, गोही भनेको अत्यन्तै अल्छे जनावर हो क्या त्यो। अल्छे जनावरले पानीमा पखेटा फिजाए जस्तै, पुच्छर फुजाए जस्तै गरेर। अब हामी पहिला यो कुइनालाई यसरी जोडौँ त, अनि यसरी माथि यो शिरलाई यसरी थामौँ, अनि यो गोडा माथि छ नि होइन, यो गोडालाई हामी पहिला पालै पालो गनी गनी श्वास छोड्दै 1 2 3 4 श्वास छोड्ने, 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। ल यति मात्रै गरौँ। यो गर्न त यो 50 100 जति गर्दा पनि हुन्छ, आनन्द हुन्छ। यसले मेरुदण्डलाई पुरै लचिलो बनाउँछ है। अब दुईटै गोडा पुरै श्वास छोड्दै 1 2 12 13 14 15। हेर्नु त कस्तो हुँदैछ, हेर्नु त पुरै गोडाको नसाहरूमा आएको प्रभाव याद गर्ने। अब यो पछि गरिन्छ हामी सजिलो छ अर्को, अब शलभ आसन। शलभ भनेको फट्याङ्ग्रा है। अब त्यसको लागि चाहिँ हामी के गर्छौँ, अब यो अरू अरू विधिमा यो विभिन्न तरिकाले पनि गरिन्थ्यो होइन। अब आज चाहिँ हामी यो हत्केलामाथि हत्केला पारेर खप्ट्याउँछ पहिला यसरी है, खप्ट्याइयो, चिउँडो त्यहाँ माथि राखौँ। अब हामी पालै पालो गोडालाई श्वास लिँदै पुरै तन्काउँछौँ। तन्काउँदाखेरि अलिकति उठाउँछौँ, यस्तो धेरै पनि होइन थोरै पनि होइन, 30 डिग्री यसरी ठिक्क ठिक्क यसरी उठाउँछौँ र पुरै श्वास, पुरै पहिला श्वास भर्ने है, पहिला पुरा श्वास भरौँ। पुरा श्वास भरिसकेपछि पेटको चाहिँ पुरै बल चाहिँ तल जान्छ। अनि तनक्क तन्काउने त पुरै पछाडि कसैले तानिराखेको छ। 1 2 3 4 5 6 7 8 9 10। ल फेरि श्वास भरौँ, पुरै श्वास भरौँ। अनि देब्रे गोडा तनक्क तन्काउने, तन्केको थाहा होस् है। 1 2 3 4 5 6 7 8 9 10। अब हाम्रो जिउ तताइसकेको हुनाले तन्काउन केही डराउनु पर्दैन होइन। जिउ नतताइकन त्यसरी तन्काइयो भने फेरि नसामा अरू असर पर्छ। तर अहिले चाहिँ एकदम नसा हेर्नु त हाम्रो खुकुलो हुँदैछ, च्यापिएको नसा पनि तन्किँदैछ। अब फेरि एकचोटि पुरै श्वास भरौँ अनि तनक्क तन्काउनु दाहिने गोडा। 1 2 3 4 5 6 7 8 9 10। आहा, मजाले थाहा होस् है, मजाले थाहा होस्। अब श्वास सामान्य भयो, फेरि श्वास भरौँ, पुरा श्वास भर्ने अनि टनक्क देब्रे गोडा पुरै थाहा होस् है, थाहा होस्, तन्काएको थाहा होस्। 1 2 3 4 5 6 7 8 9 10। आहा, यो बिस्तारै जस्तो पाए उस्तै तरिकाले धेरै पटक गर्नु र श्वास र हाम्रो चाहिँ यो समय मिलाएर पुरै थोरै पटक गर्नु, अझै त्यो फाइदा हुन्छ। अब ल, अब एक एक पटक गरौँ फेरि। पुरा श्वास भर्ने त पुरा, अनि दाहिने गोडा तनक्क तन्काउने यसरी मजाले। 1 2 3 4 5 6 7 8 9 10। अन्तिम एकपटक देब्रे गोडालाई पनि त्यसरी नै मजाले पुरा श्वास भर्ने, पुरा श्वास भर्ने अनि तनक्क तन्काउने। 1 2 3 4 5 6 7 8 9 10। कस्तो भयो महसुस गर्नु त, कस्तो भयो नि त यो नसा च्यापिएको पुरै खुकुलो भयो, खुल्यो। महसुस गर्ने कति सन्चो हुँदैछ कि छैन त्यो महसुस गर्ने, आनन्द आएको त्यो महसुस गर्ने। अब कम्मरभन्दा मुनिको भागको चाहिँ च्यापिएको नसा त हामीले तन्कायौँ होइन, अगाडि पनि तन्किएको हुनसक्छ, कुमुदी तन्किएको हुनसक्छ, हातमुदी तन्किएको हुनसक्छ, के अरे च्यापिएको हुनसक्छ। अहिले हामी 31 जना भइसक्यौँ। को को मित्रहरू थपिँदै हुनुहुन्छ, बासनाजी आउनुभएछ, विनिताजी आउनुभएछ। ल ल तपाईँहरू अब भिडियो खोलेर राम्रोसँग गर्नु ल, यो एकदमै अत्यन्त उपयोगी यो आसन छ। यो बल्ल बल्ल पालो आउँछ हेर्नु, यसलाई एकदम नछुटाउनु होला ल। अब हामी अब कम्मरभन्दा माथिको जोर्नीहरूमा चाहिँ अब रहेको नसाहरूलाई तन्काउँछौँ। अझ जुन चाहिँ हुन्छ नि कम्मरमा अझै मजाले चाहिँ त्यहाँनिर मेरुदण्डमा च्यापिएको नसा त्यो तन्किन्छ। अब हामी के गर्छौँ, पालै पालो अब हामी एउटा गोडा र अर्को हात, विपरीत हात र विपरीत गोडा तन्काउँछौँ। ल यसरी फेरि पनि यो चिउँडो चाहिँ तलै होस् है, तलै, यो हेर्नुहोस्, यो उठ्दैन है, चिउँडो यहीँ तल छ हो। बिस्तारै एकछिन आराम गरौँ, अहिले गर्ने बेला मात्रै उठ्छ, आराम भयो। अब हामी ल दाहिने हात दाहिने हात अगाडि, अनि देब्रे हातलाई हामी यहाँ कम्मरमा राखौँ यसरी, यसरी। अनि अब पुरा श्वास भर्ने, पुरै पुरा पेट फुल्ने गरेर श्वास भर्ने, अनि पेटको आधा हामी अडिन्छौँ, झट्ट उठ्ने यसरी। दाहिने हात देब्रे गोडा तन्काउने, सकेसम्म तन्काउने। ल हात तन्काउने कि गोडा मजाले तन्काउने। 6 7 8 9 10। नत्र भने सन्तुलन भएन भने फेरि अरू गाह्रो हुन्छ है। कतैको चाहिँ अब खुल्ने कतै नखुल्ने भने त्यसमा दुईतिरै खुलोस् यो। अब फेरि दाहिने हात पछाडि, देब्रे हात अगाडि। अब देब्रे हात र दाहिने गोडा पुरै पहिला श्वास भर्ने, पुरा श्वास भर्ने भर्ने भर्ने, अनि झट्टै उठ्ने, पेट मात्रै तल छ है। 1 2 3 4 5 6 7 8 9 10। आहा, हातको नसाहरू तन्केको थाहा भयो कि भएन? सकेसम्म थाहा पाउनु कोसिस गर्ने, श्वासलाई सामान्य हुन दिने। अब फेरि देब्रे हात पछाडि, दाहिने हात अगाडि, पुरा श्वास भरौँ, झट्ट उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। आहा, एकछिन रेस्ट गर्ने। अब देब्रे हातको पालो, देब्रे हात अगाडि, दाहिने हात पछाडि पिठमा, पुरा श्वास भरौँ, पुरा श्वास भरेर झट्ट उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। आहा, अब श्वास सामान्य भयो। अब अन्तिम एक एक पटक गर्छौँ। देब्रे हात पछाडि, दाहिने हात अगाडि, पुरै श्वास भर्ने, झट्ट उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। आहा, र अन्तिम अब एकपटक आउँछ। अब देब्रे हात अगाडि, देब्रे हात अगाडि, दाहिने हात पछाडि, पुरा श्वास भर्ने है। अन्तिम हो एकपटक, पुरा श्वास भर्ने, पुरै बल लगाएर श्वास भर्ने, अनि झट्ट उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। आहा, अब महसुस गरौँ त हाम्रो मेरुदण्डमा परेको प्रभाव अनि कम्मरमा आएको त्यो आनन्द, त्यो कम्मर दुख्ने मित्रहरूलाई कतिको सन्चो हुँदैछ कि छैन याद गर्ने है। बढी दुख्यो त्यो महसुस गर्ने। अब हामीले अधोमुखी अथवा घोप्टो परेर गर्ने आसनहरू यति नै हो। बिस्तारै आफूलाई उत्तानो पार्ने है, आकाशतिर फर्किने। अब बिस्तारै सजिलो गरेर ल। ल, अब हामी चारवटा आसन गर्छौँ है। पहिला सिधा ल त उत्तानो परौँ, माथि आकाशतिर हेरौँ, पुरै शरीर पुरै जमिनमा टपक्क होस्, पुरै छोडिदिने है, जिउलाई पुरै छोडिदिने, सपक्क हुने। अब हामी पालै पालो एक एक गुणाको पवन मुक्त आसन गर्छौँ है। ल पहिला पुरा पहिला चाहिँ श्वास भरौँ त, पुरा श्वास भरौँ। अब गोडा खुम्च्याउँ अनि यसरी हातले साङ्लो बनाएर श्वास छोडौँ। श्वास छोड्ने छोड्ने छोड्ने, शिर उठाउने होइन है, शिर नउठाइकन श्वास छोड्ने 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 छोड्ने। 1 2 3 4 5 6 7 8 9 10। ल हेर्नुहोस्, अब अघि तन्काएको नसा अब हामी आफैले खुम्च्याउँदैछौँ हेर्नु त।
आहा, यो भरे यो पुरै मेरुदण्ड खुम्चिने मात्रै होइन, पेटको चाहिँ कतिपय गोला गानो त्यो समस्या पनि यसलाई हल हुन्छ। अब देब्रे गोडा पहिला पुरा श्वास भरौँ, अनि देब्रे गोडा खुम्च्याएर तानौँ तानौँ पुरै श्वास छोडौँ। 1 2 3 4 5 6 7 8 9 10। फेरि श्वास लिउँ, पुरा श्वास भर्ने, दाहिने गोडा खुम्च्याउने र श्वास छोड्ने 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 पुरै छोड्ने। 1 2 3 4 5 6 7 8 9 10। अब देब्रे गोडाको पाला, पुरा श्वास भर्ने अनि खुम्च्याएर छोड्ने छोड्ने पुरै छोड्ने। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि पुरै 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 श्वास भर्ने अनि गोडा खुम्च्याएर तान्ने तान्ने छोड्ने श्वास छोड्ने छोड्ने पुरै नरहोस् है, पुरै पेटमा नरहोस्, पुरै नाकबाट भएन अन्तबाट जान्छ भने जाओस् पुरै। 6 7 8 9 10। अब अन्तिम एकपटक, अन्तिम एकपटक पुरै श्वास भरौँ अनि श्वास छोड्ने छोड्ने पुरै छोड्ने छोड्ने छोड्ने। 5 6 7 8 9 10। एकछिन विश्राम गरौँ, महसुस गर्ने, पेटमा आएको संवेदनालाई पनि याद गर्ने है, मेरुदण्ड लचिलो भएको छ त्यो महसुस गर्ने। अब पुरा श्वास भर्ने फेरि। अब हामी दुइटै गुणाको है, अब चाहिँ दुइटै गुणा एकैसाथ हामी पुरै खुम्च्याएर श्वास छोड्छौँ। पुरा पहिला श्वास भर्ने अनि दुइटै गुणालाई यसरी खुम्च्याउने र अनि यसै पछाडि अगाडि ल्याउने ल्याउने पुरै श्वास छोड्ने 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 छोड्ने, शिर उठाउनु पर्दैन। 1 2 3 4 5 6 7 8 9 10। फेरि श्वास भरौँ, पुरा श्वास भर्ने अनि खुम्च्याएर छोडौँ, श्वास छोडौँ। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि पुरै श्वास भरौँ अनि श्वास छोड्ने छोड्ने पुरै छोड्ने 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 पुरै छोड्ने। 1 2 3 4 5 6 7 8 9 10। ल अन्तिम एकपटक। ल अब पुरा श्वास भरौँ त अनि गोडा खुम्च्याएर श्वास छोडौँ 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 पुरै छोड्ने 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 पुरै छोड्ने। 1 2 3 4 5 6 7 8 9 10। अब यो खुम्चेको पेटलाई फेरि हामी तन्काउँछौँ, सेतु बन्ध आसन गर्छौँ है। हामीले सबैलाई थाहा छ। पहिला गोडालाई यसरी हिप नजिक ल्याउने, अलिकति फटाएर ल्याउने, थोरै नजोडिकन। अनि जसको हातले यसरी यसरी समाउन मिल्छ है, यसरी समाएर यसरी गर्ने। जसको हातले समाउन सक्दैन उसले तलै भुइँमा राख्ने। र यो पेट चाहिँ माथि पुरै सिधै हुनुपर्छ भनेको छैन, कम्तीमा 30 डिग्री चाहिँ उठ्नुपर्छ ल यो है। यसरी यसरी हेर्दा यसरी पुरा पहिला श्वास भरौँ यसरी, यो पुरै यो पुरै यहाँनिरको यो डिग्री चाहिँ 30 डिग्री कम्तीमा होस्, नत्र भने अझै यसरी माथि यसरी जान पनि सकियोस्।
1 2 3 4 5 6 7 8 9 10। यो विधिले घोडा दुख्ने मित्रहरूलाई घोडाको पनि समस्या एकदम समाधान हुन्छ। त्यति मात्रै होइन, थाइरोइड हुने मित्रहरूलाई घाँटीमा पनि यसको प्रभाव पर्ने हुँदा त्यहाँ पनि लाभ पुग्छ है यसले, यो सेतुबन्ध आसनले। महसुस गर्नु होला। फेरि एकचोटि जसको हातले भ्याउनुहुन्छ उहाँले चाहिँ यहाँ समाउने, नत्र भने भुइँमा राख्ने है। अब तुरन्त फेरि ल श्वास भरौँ, जुरुक्क उठ्ने, अनि 1 2 3 4 5 6 7 8 9 10। अब दुई पटक यो गरियो होइन। अब दुई पटक लामो पुल बनाउने है। यसले अझ यो हाम्रो चाहिँ तिघ्राको यो ठुलो नसा हो, ह्यामस्ट्रिङ भन्छ, त्यसलाई समेत पनि पुरै त्यसको पनि व्यायाम हुन्छ। अब गोडा खुम्च्याउँ है। अब पुरा श्वास भर्ने, पुरा श्वास भरौँ अनि जुरुक्क उठाउँ, यसरी उठाउने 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 बिस्तारै उठाउने। त्यसपछि यो हातले हेर्नु है, यो हातले यहाँ यसरी कम्मरमा राख्ने, सक्यो। अब गोडालाई बिस्तारै बिस्तारै एकैचोटि झट्ट होइन यसरी तनक्क तन्काउने। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै फर्किने, बिस्तारै फर्किने, झट्टै नगर्ने। आहा, हेर्नु त, गर्नु त यो पो रहेछ त, कस्तो आनन्द। हेर्नु त गोडाको नसाहरू कति एक्टिभ भयो। आहा आहा। अब अन्तिम एकपटक ल लामो पुल बनाउने। फेरि गोडा खुम्च्याउँ, गोडा खुम्च्याउँ। अब श्वास भरौँ, पुरा श्वास भर्ने अनि माथि उठाउने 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 उठाउने, कति उठाउन सकिन्छ उठाउने उठाउने है। अनि यो हातले थपक्क नि यो मेरुदण्डलाई यसरी आड दिने र बिस्तारै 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 नडराइकन सिधा पार्ने। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै सहज रूपमा आउने। आहा, कस्तो भयो महसुस गर्नु त यो? हेर्नु त, यो हाम्रो तिघ्राको त्यो ठुलो नसा पुरै धर्नास भन्छ त्यसलाई है, ह्यामस्ट्रिङ। आनन्द भयो भने महसुस गर्नु त, पुरै कम्मर मात्रै होइन, पेटको यो पुरै भाग, त्यति मात्रै होइन, पुरै तल घोडाका नसाहरू सबै टक्क तन्कियो। आनन्द महसुस गर्ने, त्यो बढेको आफ्नो शरीरमा आएको त्यो आनन्दलाई याद गर्ने। आहा आहा। यदि हजुरहरू कसैको यो कम्मर दुख्ने अथवा नसा च्यापिएको त्यस्तो समस्या छ भने यो धेरै समय दिनु पर्दैन। पहिला जिउलाई अलिकति तताएर अनि घोप्टो परेर गरेको अघिको हाम्रो आसन, अहिले उत्तानो परेर गरेको आसन, यो सधैँ गर्ने गर्नुभयो भने छिनको छिनमै आराम हुन्छ है। हेर्नु, यो अय्या भन्नै पर्दैन, उठ्दा अय्या, बस्दा अय्या। यो कम्मर दुख्ने समस्या भनेको चाहिँ यो हामीले आफैले निम्त्याएको समस्या हो। हामी कसैले जन्मिँदाखेरि यो रोग लिएर आएको हुँदैनौँ, हाम्रो आफ्नै खानपान, आफ्नै जीवन व्यवहारबाट उत्पन्न हुने समस्या हो है। अब यो विधिको अन्तिम एउटा चरण छ, के एउटा क्रिया बाँकी छ, त्यो भनेको अब जानु विकर्ष आसन। जानु भनेको घोडा। अब यसरी हामी गोडा खुम्च्याउँ है, गोडा खुम्च्याउँ अनि पुरा पहिला श्वास भर्ने ल, पहिला पुरा श्वास भरेर आफ्नो पेटलाई एकदम दह्रो बनाउने। अनि यो मेरुदण्डको चाहिँ सबै अब यहाँ केही नगरिकन यसको पनि बल अब हामी लगेर घोडामा लगाउँछौँ अनि एउटा घोडाले अर्को घोडा ठेलाठेल गर्छौँ। पुरा श्वास भरौँ अनि घोडा जोडौँ अनि ठेलौँ ठेलौँ, यो नउठोस् है, यो नउठोस्, यो नउठोस्, पुरै ठेल्ने ठेल्ने पुरै ठेल्ने। 1 2 3 4 5 6 7 8 9 10। यदि कोही मित्रहरूको अब यसरी ठेल्दाखेरि यहाँ घोडामा कुनै त्यस्तो दुखाइ आयो भने हामी यसरी चकटी अथवा सानो पातलो केही सिरानीहरू हामी राखेर पनि अझ मजाले यसपछि यसलाई यसरी दबाउन सकिन्छ। ल ल फेरि फेरि गोडा खुम्च्याउँ, गोडा खुम्च्याउँ, पुरै फेरि गोडा खुम्च्याउँ त। अनि त्यसपछि पुरा श्वास भर्ने, पुरा श्वास भर्ने। अनि त्यसपछि चकटी राख्ने अथवा त्यत्तिकै गर्नुभयो भने हुन्छ। ल मैले चाहिँ यसरी राखेँ। अब पुरै ठेल्ने ठेल्ने ठेल्ने, 1 2 3 4 5 6 7 8 9 10। कस्तो भयो नि त? पेट बल लगाएको थियौँ घोडामा, तर त्यो पुरै नसा हेर्नु, यसको पुरै नसा चाहिँ पुरै सनन्न त्यसको संवेदना आयो। एकछिन विश्राम, एकछिन विश्राम। अब फेरि फेरि गोडा खुम्च्याउँ र अनि फेरि पुरै श्वास भरौँ। अनि अब पुरै बल लगाएर थिचौँ। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि अब अन्तिम एकपटक गरौँ ल, अन्तिम एकपटक गरौँ। गोडा खुम्च्याउँ, गोडा खुम्च्याउँ, पुरा श्वास भरौँ। अनि एकले अर्कोलाई ठेलौँ। 1 2 3 4 5 6 7 8 9 10। ल अब हाम्रो यो विधिको कटिपीडानाशक योगको सबै चरणहरू, सबै विधिहरू हामीले पुरा गरिसक्यौँ। पुरै आफ्नो चाहिँ शरीरमा आएको त्यो आनन्दको महसुस गरौँ। एकछिन बिस्तारै विश्राम गरौँ। पुरै जोर्नी जोर्नी, पुरै पाउदेखि माथि शिरसम्मको पुरै अङ्ग अङ्गमा आएको त्यो संवेदना जस्तोको तस्तै याद गर्ने है, जस्तो छ त्यस्तै याद गर्ने। हाम्रो तर्फबाट गर्ने जुन प्रयास हो हामीले गऱ्यौँ। सबै हामीले नसाहरू पुरै चाहिँ च्यापिएको नसालाई पनि हामीले चाहिँ होइन तन्कायौँ। हाम्रो मेरुदण्डको चाहिँ त्यो हड्डीलाई पनि हामीले त्यसलाई पनि मजाले चाहिँ सन्तुलित बनायौँ। याद गर्ने ल, पुरै याद गर्ने हाम्रो चाहिँ शरीरलाई, पुरै आफ्नो शरीरको याद, पुरै आफ्नो शरीरको याद